प्रधानमन्त्रीको आश्वासन, प्रवासी नेपालीको समस्या समाधान गर्न शक्तिशाली आयोग बनाउन सकारात्मक रहेको भनाई। रवि लामिछानेको पार्टी खारेजको मागसहित निर्वाचन आयोगमा उजुरी। अनि रासुले गर्यो जनक शिक्षा घेराउ। रवि लामिछानेको सांसद पद रिक्त भएको जानकारी सांसदहरूलाई। बैंकको ऋणले थिचिएका किसानलाई जोगाउन गगन थापाको माग। मन्त्रीहरूले संघीयता विरुद्ध बोले स्वीकार्य नहुने शक्ति बस्नेतको भनाई। देउवालाई विपक्षी दलको नेताको भूमिका नदिन माग गर्दै परेको रिट दरपीट। जाजरकोटको भिरबाट लडेर एकजनाको ज्यान गयो। सांसद रघुजी पन्त र शक्ति बस्नेतको भनाई विरुद्ध ज्ञानेन्द्र शाहीको नियमापत्ति। विकास र परिवर्तन नगर्ने छुट अब कसैलाई नरहेको रक्षामन्त्री उप्रेतीको भनाई। संघ र प्रदेशको सांसद बैठक चल्न नदिने नागरिक उन्मुक्तिको घोषणा। सहयोगापेक्षीको उद्धारलाई गलत प्रचार गरिएको काठमाडौँ महानगरको भनाई। सन्दीप बारे क्यानको अपरिपक्व निर्णय, मुद्दा नचल्दै निलम्बन, फैसला नहुँदै फुकुवा। राष्ट्रिय महिला भलिबल प्रतियोगिता माघ 21 देखि 24 गतेसम्म हुने। प्रदेश सरकारलाई बलियो बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता। राष्ट्रपति चुनाव र गृह मन्त्रालयको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेलसँग प्रधानमन्त्रीको छलफल। प्रतिनिधि सभा र प्रदेश सभामा 33% उम्मेद्वार महिला हुनुपर्ने कानुनी व्यवस्था गर्दै गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको भनाई। गृहमन्त्री कसलाई बनाउने भन्ने विषय प्रधानमन्त्रीको अधिकार भएको देव गुरुङको भनाई। चलचित्रकर्मीका 10 बुँदे माग कार्यान्वयन गर्न आग्रह गर्दै राष्ट्रपति कार्यालयद्वारा पत्रचार। जमिनबाट 1000 फिटको उचाइमा आइसकेका ठूला जहाजले अब रनवे फेर्न नपाउने। सिंहदरबार पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध, सरकार बेखबर। धनुषामा प्रहरी हिरासतबाट भागेका 6 मध्ये 3 जना पक्राउ। बागलुङ पोखरा सडक दैनिक 8 घण्टा बन्द हुने। गण्डकी गाउँपालिकामा प्रत्येक वडामा 50 लाखको योजना अनिवार्य। मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम लागू हुँदै। भारतबाट बढेर आयो इन्धनको मूल्य। बेलायती अभिनेता रेगेजिन पेज संसारकै सुन्दर पुरुष घोषित। जोखिमपूर्ण बाटोबाट अमेरिका जानेको कथामा बन्ने क्यामिनोको नायिकामा वर्षा शिवाकोटी। र विश्वकपको समयमा कतारको हाइया कार्ड लिएकाहरू अर्को वर्षको माघसम्म निशुल्क कतार आउजाउ गर्न पाउने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 19 गते, आज बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासी नेपालीहरूको समस्या समाधान गर्न छुट्टै शक्तिशाली आयोग बनाउन सकारात्मक रहेको बताउनु भएको छ। माओवादी केन्द्रको प्रवास समन्वय समितिले बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउने क्रममा उहाँले आयोग बनाउने विषयमा सकारात्मक जवाब दिनुभएको हो। विदेशमा बस्ने नेपालीहरूले धेरै प्रकारका समस्या बेहोर्न थालेपछि प्रवासी समन्वय समितिले शक्तिशाली आयोग बनाउन माग गरेको हो। यस्तै प्रधानमन्त्रीले विदेशमा रहेका नेपालीलाई मतदानबाट वञ्चित भएको अवस्थामा कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा पहल गर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई प्रभाव समन्वय समितिले 13 बुँदे ज्ञापन पत्र बुझाउँदै कामदारहरू अवैध हैसियतमा पुग्नुको कारण पत्ता लगाई यदि कामदार निर्दोष भएमा उहाँको पक्षमा दूतावासले कूटनैतिक पहल गरी न्याय दिलाउनु पर्ने भन्दै ध्यानाकर्षण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी खारेजको मागसहित निर्वाचन आयोगमा उजुरी परेको छ। युवराज पौडेल सफलले राष्ट्रिय स्वतन्त्र पार्टी खारेज माग गर्दै बुधबार दिउँसो निर्वाचन आयोगमा उजुरी दर्ता गराएका हुन्। उजुरीमा पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतको संवैधानिक इजलासले असंवैधानिक ठहर गरेकाले सोही नागरिकता पेश गरी दर्ता भएको पार्टी खारेज गर्नुपर्ने माग गरिएको छ। लामिछानेले गरेका निर्णयहरू अवैध हुने भएकाले तत्काल पार्टी खारेजको उनले माग गरेका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनि रासेबुले जनक शिक्षा सामग्री केन्द्र घेराउ गरेको छ। सानोठिमी भक्तपुर स्थित केन्द्रको कार्यालयमा पुगेर अनि रासेबुले घेराउ गर्नुका साथै प्रदर्शन गरेको हो। उनीहरूले केन्द्रका प्रबन्ध निर्देशकको राजीनामा माग गरेका छन्। जनक शिक्षाका प्रबन्ध निर्देशकका कारण संस्था धराशायी भएको भन्दै उनीहरूले राजीनामा माग गरेका हुन्। साथै केन्द्रभित्र भ्रष्टाचार भइरहेको भन्दै त्यसको छानबिन गर्न समेत माग गरेका छन्। प्रदर्शन गर्न पुगेका उनीहरूले केन्द्रको गेटको ताला फोडेर भित्र प्रवेश गरेका थिए। त्यसका क्रममा प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई बाहिर निकालेको थियो। अनि राजसभा अध्यक्ष सुदिन पराजुलीले जनक शिक्षाले पाठ्यपुस्तक छाप्न नसक्ने तर निजीले छाप्न सक्ने भन्ने कुरा नै त्यहाँभित्र कमिसन र भ्रष्टाचार भएको बताउनुभयो।
सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद रिक्त भएको जानकारी प्रतिनिधि सभाको बैठकमा गराउनु भएको छ। सर्वोच्च अदालतले गत शुक्रबार लामिछानेको सांसद पद खारेज गरिदिएपछि त्यो पद रिक्त भएको हो। लामिछाने गत चुनावमा चितवन 2बाट निर्वाचित हुनुभएको थियो। सभामुख घिमिरेले संविधानको धारा 89 बमोजिम प्रतिनिधि सभा र सदस्यको स्थान एक रिक्त भएको जानकारी सभामा प्रतिनिधि सभालाई गराएका हुन्। सांसद पद रिक्त भएको जानकारी प्रतिनिधि सभालाई गराउनुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली 2075 मा पनि छ। संवैधानिक र कानून व्यवस्था अनुसार सभामुख घिमिरेले लामिछानेको पद रिक्त भएको जानकारी प्रतिनिधि सभालाई गराउनु भएको हो। गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले सम्हालिरहेको पनि सभामुख घिमिरेले सुनाउनुभयो। चितवन 2बाट निर्वाचित सांसदको पद गुमेसँगै निर्वाचन आयोगले उक्त क्षेत्रमा उपनिर्वाचन गर्नुपर्ने हुन्छ। 6 महिनाभन्दा बढी कार्यकाल रहँदै सांसदको पद रिक्त हुन गएका उपनिर्वाचन गर्नुपर्ने व्यवस्था छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बैंकको ऋणबाट थिचिएका किसानलाई जोगाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै महामन्त्री थापाले बैंकहरूले किसानलाई मर्कामा पारेको भन्दै ऋणबाट थिचिएका किसानहरूलाई जोगाउन सरकारसँग माग गर्नुभएको हो। उहाँले पछिल्लो समय सयौंको संख्यामा साना किसानहरू कृषि मन्त्रालयमा पुगेर रोइरहेको गुनासो गर्नुभयो। उहाँले किसानहरूले बैंकको ऋणको दबावमा अप्रिय निर्णय लिए सरकार जिम्मेवार हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सयौंको संख्यामा साना किसानहरू कृषि मन्त्रालय धाइरहेका छन्। उनीहरूले बैंकबाट ऋण लिएर कुखुरा फार्म चलाएका छन्। बर्ड फ्लू न्यूनीकरण गर्ने नाममा सरकारले किसानको कुखुरा फार्म नष्ट गर्यो। नियमअनुसार यी किसानले पाउने क्षतिपूर्ति 58 करोड रुपियाँ रहेको छ। सरकारले दिन्छु भन्छ तर दिँदैन। सरकारले किसानलाई झुलाउँछ, सरकारलाई भ्याइ नभ्याइ छ, तर बैंकले किसानलाई समाउँछ। सरकारलाई मेरो प्रश्न छ, बैंकको ऋणले थिचिएका किसानको कुनै अप्रिय निर्णय नलिएसम्म कुर्ने हो, अप्रिय निर्णय गरेपछि आँसु झार्दै छानबिन गर्ने हो भनेर प्रश्न गर्नुभएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले मन्त्रीहरूले संविधानको मूल्य र मान्यता विपरीत टिप्पणी गरे स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। सरकारका केही मन्त्रीहरूले संहिता विरुद्ध अभिव्यक्ति दिइरहेका बेलामा उहाँले यस्तो धारणा राख्नु भएको हो। बुधबार पनि प्रतिनिधि सभाको विशेष समय लिएर बोल्दै सांसद बस्नेतले मन्त्रीहरूलाई संविधानको मूल्यभन्दा बाहिर गएर अभिव्यक्ति दिने काम नगर्न सचेत गराउनुभयो। उहाँले सरकार संविधान कार्यान्वयन गर्न निकाय भएकाले पनि मन्त्रीहरूले त्यस्तो खालको गल्ती गर्न नहुने बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विपक्षी दलको नेताको भूमिका नदिन माग गर्दै परेको रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दरपिट गरेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दिनबाट कांग्रेसलाई विपक्षी दलको हैसियत गुमाइसकेको दावी गर्दै अधिवक्ता विमल पोखरेलले सर्वोच्चमा पुग्नु भएको थियो। उहाँले कांग्रेस संसदीय दलको नेता शेरबहादुर देउवालाई विपक्षी बनाएर नेताका रूपमा संवैधानिक परिषदको बैठकमा उपस्थित हुन रोक लगाउन र सभामुखबाट विपक्षी दलको नेता तोक्न परामर्श दिनुपर्ने माग गर्नुभएको थियो। तर सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थले उहाँको रिट दरपिट गर्नुभएको छ। जाजरकोटमा भिरबाट लडेर एकजनाको ज्यान गएको छ। भिरबाट लडेर कुसे गाउँपालिका वडा नम्बर 4 ताप्तीका 31 वर्षका अमरबहादुर शाहीको ज्यान गएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मंगलबार दिउँसो वडा नम्बर 6 पिप्से ससुरालीबाट घर फर्कँदै गर्दा भिरबाट लडेर शाहीको ज्यान गएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले एमाले सांसद रघुजी पन्त र माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतको भनाइप्रति न्यायामति जनाउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै रघुजी पन्तले शहरी विकास मन्त्री विक्रम पाण्डेले चितवनमा आफ्नो दलको संघीयता र धर्मनिरपेक्षता नस्वीकार्ने बताएको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले वर्तमान संविधान अनुसार सांसद मन्त्री बन्ने र त्यही संविधान नस्वीकार्ने मन्त्रीको भनाइ व्यवस्था विरोधी रहेको बताउनुभयो। उहाँले संविधानको व्यवस्था बारेमा प्रधानमन्त्री र मन्त्रीको भनाई फरक फरक रहेको समेत टिप्पणी गर्दै धर्मनिरपेक्षता लागू गरेका कारण क्रिस्चियन धर्म नबढेको पनि दावी गर्नुभयो। यस्तै सांसद शक्ति बस्नेतले व्यवस्था बदलिएको अवस्थामा बदलिएन भनेर भाष्य बनाउन खोजिएको भन्दै व्यवस्था समस्याको कारण नभएको बताउनुभयो। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले पूर्वाधार विकास आयोजनालाई वस्तुगत यथार्थका आधारमा अघि बढाएमा मात्रै समयमै सम्पन्न गर्न सकिने बताउनु भएको छ। रक्षा मन्त्रालयको दोस्रो त्रैमासिक प्रगति समीक्षा र मन्त्रालय स्तरीय विकास समस्या समाधानको बैठकमा बोल्दै उहाँले लगानी अनुरूपको परिणाम र उपलब्धि हासिल गर्न सकिएन भने थप आर्थिक भार पर्ने सबैको निकायले ध्यान दिनुपर्ने र समयमा ध्यान दिएर काम गर्नुपर्नेमा जोड दिनुभयो। रक्षामन्त्री उप्रेतीले भन्नुभयो, काठमाडौँ तराई मधेस द्रुतमार्ग मुलुक र जनताको आर्थिक समृद्धिका लागि सुनौलो योजना हो। यस्ता आयोजनालाई अगाडि बढाउने सन्दर्भमा आइपर्ने समस्या तत्काल सम्बोधन गर्न आवश्यक छ, उहाँको भनाइ छ।
नागरिक उन्मुक्ति पार्टीले संघ र प्रदेशमा कुनै पनि सांसद बैठक चल्न नदिने भएको छ। आफ्नो माग सम्बोधन नगरेको भन्दै उन्मुक्ति पार्टीले यस्तो निर्णय गरेको हो। जबसम्म आफ्ना मुद्दाहरूमा सम्बोधन हुँदैन, टिकापुर घटनामा राजबन्दी रिहाई हुँदैन, तबसम्म संघ र प्रदेशको संसदको बैठक चल्न दिँदैन। उन्मुक्ति पार्टीका एक नेताले बुधबार भने सुदूरपश्चिम सरकारले दिएको समर्थन पनि फिर्ता गर्ने र सरकारबाट समेत बाहिरिने निर्णय गरेको छ। यो निर्णय आजबाट लागू हुनेछ। नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य 4 जना सांसद रहेका छन्। साथै यो पार्टीले भातृ संगठनका रूपमा नागरिक उन्मुक्ति विद्यार्थी समाज पनि गठन गरेको छ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरीले बलले सडकबाट अपाङ्गता भएका व्यक्तिलाई महानगरले पक्राउ गरेको भन्ने र प्रकाशन गरेको समाचारप्रति ध्यानकर्षण भएको जनाएको छ। दोलखा घर भएका कुमार नकर्मी नाम परिवर्तनलाई सहयोग आवश्यक रहेको अवस्थामा प्रहरी मानव सेवा आश्रममा लैजानका लागि गाडीमा राखेको महानगरले जनाएको छ। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले भन्नुभयो, उहाँ सडकमा चुरोट तथा गुटखा लगायतका वस्तुहरू बिक्री गरिरहनु भएको थियो। सडकमा भएका सहयोगापेक्षीहरूलाई उद्धार गरेर हामीले मानव सेवा आश्रममा बसोबासको प्रावधान गरेका छौँ। स्वास्थ्य उपचार गरिदिने र सम्भव भएमा परिवारमा पुनर्मिलन गराउने कार्य गरेका छौँ। कार्कीलाई महानगर प्रहरी बलको गाडीमा राख्नुको उद्देश्य त्यही हो। यस विषयलाई मानवीयतासँग जोडेर प्रचार भएको देखियो, उहाँको भनाइ छ। उहाँले यस्तो प्रचार गलत रहेको बताउनुभयो। गत भदौ 23 गते बसेको नेपाल क्रिकेट संघ क्यानको पदाधिकारी बैठकले राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेलाई निलम्बन गर्ने निर्णय गर्यो, जबकि बलात्कार आरोप लागेका उनी असोज 20 गते मात्रै पक्राउ परेका थिए। क्यानले सन्दीप बारेमा सोही निर्णयको पुनरावलोकन गर्दै पोखरामा बोर्डको बैठक बसेर निलम्बन फुकुवा गर्ने निर्णय गर्यो। तर बहुमतको आधारमा पाएको क्यानको यही निर्णय यति बेला विवादमा परेको छ। नेपाल टी20 लिगको सम्झौतादेखि नै सन्दीप प्रकरणमा क्यानको निर्णय क्षमतामाथि प्रश्न उठाउँदै आएको छ। 70 वर्षीय नाबालिग बलात्कार गरेको आरोप लागेसँगै क्यानले भदौ 23मा सन्दीपलाई निलम्बनको घोषणा गरेको थियो। सन्दीप उच्च अदालत पाटनबाट सरसत सहित धरौटीमा रिहाई भएसँगै क्यानले निलम्बन फुकुवा गर्ने निर्णय गर्यो। तर यसबारेमा पर्याप्त छलफल हुन नसकेकै क्यानकै पदाधिकारी बताउँछन्। बलात्कारको मुद्दा नचल्दै सन्दीपलाई निलम्बन गरेको क्यानले सो मुद्दाको फैसला नहुँदै फुकुवाको प्रश्न जन्माएकोमा असन्तुष्टि पक्षको भनाइ छ। यसले क्यानले अपरिपक्वता देखाएको उनीहरूको जिकिर रहेको छ। तर क्यानको संस्थापन पक्षले भने कानुनी सल्लाहबाट नै निर्णय परिवर्तन गरिएकाले कुनै कैफियत नभएको दावी गरेको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा हुने छैटौं संस्करण राष्ट्रिय महिला भलिबल प्रतियोगिता यसै साता सुरु हुने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सञ्चालन हुने उक्त प्रतियोगिता यही माघ 21 देखि 24 गतेसम्म हुने आयोजक प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा विभिन्न 6 टोलीको सहभागिता रहेको छ। यसमा साबिक विजेता सशस्त्र प्रहरी बलको APF club, New Diamond Youth Sports Club, Nepal Police Club, Tribhuvan Army Club, Gandaki Pradesh volleyball संघ र एभरेस्ट भलिबल क्लब रहेका छन्। प्रदेश सरकारलाई बलियो बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता जनाउनु भएको छ। बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रदेश 1 मुख्यमन्त्री हिक्मत कुमार कार्की बीचको भेटवार्तामा प्रदेश सरकारलाई बलियो बनाउने विषयमा आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। प्रदेश 1 मुख्यमन्त्री कार्कीले बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा प्रदेशको मन्त्रालय संख्या घटाएकोमा प्रधानमन्त्रीले आफूलाई धन्यवाद व्यक्त गरेको कार्कीले जानकारी दिनुभयो। प्रदेशलाई अधिकार दिने कुरामा आफ्नो तर्फबाट पहल भइरहेको बताइएको छ। संघीयता बलियो बनाउनका लागि निजामती सेवा ऐन, संघीय शिक्षा ऐन, संघीय प्रहरी ऐन छिटो ल्याउन आवश्यक रहेको मुख्यमन्त्री कार्कीको भेटमा भनेको जनाइएको छ। गत पुस 25 गते गठन भएको प्रदेश 1 सरकारमा 6 मन्त्री सहित 7 सदस्यीय मन्त्रीमण्डल रहेको छ। 9 मन्त्रालय रहने औपचारिक रूपमा निर्णय गरिसकेको प्रदेश सरकारमा थप 2 मन्त्री नियुक्त हुन भने बाँकी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीले सरकारी निवास बालुवाटारमा प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच गृह मन्त्रालयको जिम्मेवारी तथा राष्ट्रपति र उपराष्ट्रपतिको चुनावका विषयमा केन्द्रित भएर छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुग्नु भएको थियो भने त्यस अगाडि राप्रपाका अध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलसँग पनि कुराकानी भएको थियो। राष्ट्रपति चयनको विषयमा माओवादी र एमालेबाट फरक फरक धारणा आइरहँदा पछिल्लो पटक गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा पनि सत्ता साझेदार दलबीच विवाद बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवार आफ्नै दलले पाउनुपर्ने माग गरेर हिजो प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अलग अलग छलफल गर्नुभएको थियो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा राजनैतिक दलहरूले प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार बनाउनु पर्ने बाध्यात्मक कानूनी व्यवस्था गर्न लागि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ। आयोगले निर्वाचनसँग सम्बन्धित नयाँ विधेयक तयार पारेको संसदीय समितिलाई जानकारी पनि दिएका हुन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बुधबार बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि आयोगले विधेयक अगाडि बढाउने जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, प्रतिनिधि सभा र प्रदेश सभामा राजनैतिक दलहरूले 33% प्रत्यक्ष महिलाहरूलाई उम्मेद्वार बनाउनु पर्ने व्यवस्था गरिएको छ। प्रस्तावित निर्वाचन कानून विधेयकलाई चैत दोस्रो सातासम्म संसदमा ल्याउने तयारी भइरहेको पनि थपलियाले जानकारी दिनुभयो। निर्वाचन व्यवस्था कानूनको मस्यौदा 2077 सालमै तयार भए पनि अब भने अगाडि बढाउन लागि उहाँको भनाइ थियो। स्थानीय तह निर्वाचनमा एक प्रमुख र उपप्रमुखको मध्ये एक पदमा मात्रै उम्मेद्वार दिने भए राजनैतिक दलले महिलालाई मात्रै उम्मेद्वार बनाउन सक्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा राखिएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा प्रधानमन्त्रीको अधिकार भएको बताउनु भएको छ। गृहमन्त्री कसलाई बनाउने दबाब दिने कुरा भएको छैन उहाँले भन्नुभयो। यसबारेमा छुट्टै परामर्श लिन परेन, प्रधानमन्त्रीको कुरा हो। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ सुनेपछि गुरुङले भन्नुभयो। अब गृहमन्त्री बनाउँदा विकल्प खोज्नुपर्ने अवस्था आएको पनि महासचिव गुरुङको भनाइरहेको छ। विकल्प खोज्ने हो, पात्र फेर्नु पर्यो, मन्त्रालय फेर्नु पर्यो, महासचिव गुरुङले दोहोर्याउनुभयो। गृहमन्त्रीका विषयमा छुट्टै परामर्श लिन परेन, प्रधानमन्त्रीको कुरा हो। सर्वोच्च अदालतले गत शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पद खारेज गरिदिएपछि उनले उपप्रधानमन्त्री पद, गृहमन्त्री पद पनि गुमाएका थिए। त्यसपछि रविले प्रक्रिया पुर्याएर नागरिकता पनि लिइसकेका छन्। त्यसपछि उनले आफूलाई पुनः गृहमन्त्री बनाउन दबाब दिइरहेको जनाइएको छ। यस विषयमा प्रधानमन्त्री प्रचण्डले बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटमा छलफल गर्नुभएको छ। यही विषयमा उहाँले राजेन्द्र लिङ्गदेलसँग पनि छलफल गरेको जनाइएको छ। सत्ता साझेदार दलका शीर्ष नेतासँगको भेटबारेमा प्रधानमन्त्री प्रचण्डले बुधबार पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव देव गुरुङलाई ब्रिफिङ गर्नुभएको थियो। ब्रिफिङपछि माओवादीका महासचिव देव गुरुङले गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा प्रधानमन्त्रीको अधिकार भएको बताउनु भएको हो। राष्ट्रपति कार्यालयले चलचित्र क्षेत्रका 10 बुँदे माग कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पत्रचार गरेको छ। सोमबार पठाइएको पत्रमा चलचित्र नीतिदेखि फिल्म निर्माणमा बैंकिङ कर्जासम्म बुँदा रहेका छन्। गत माघ 9 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्दै चलचित्रकर्मीले विभिन्न माग राखेका थिए। उक्त भेटमा आफ्नो ध्यानाकर्षण भएको भन्दै राष्ट्रपति भण्डारीले ती माग सम्बन्धित निकायमा पठाइदिने आश्वासन दिनुभएको थियो। सोही अनुसार सोमबार राष्ट्रपति कार्यालयले ती माग समेटिएको पत्र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पठाएको हो। उक्त पत्रमा चलचित्र उद्योगका लागि 3 देखि 5% ब्याजदर बैंकिङ कर्जाको सुविधा उपलब्ध गराइदिने व्यवस्था गर्न अनुरोध छ। विभिन्न देशमा रहेका नेपाली दूतावास तथा कन्सुलेटर मार्फत पनि ती देशमा नेपाली चलचित्र महोत्सवको आयोजना गर्न बजेटको व्यवस्थापन गर्न भनिएको छ। स्वदेशमा पर्यटकीय स्थानमा छायाङ्कन गर्दा चलचित्र मार्फत ती स्थानहरूको प्रवर्धन हुने हुँदा त्यस्ता पर्यटकीय स्थलहरूको छायाङ्कन गर्दा लाग्ने सम्पूर्ण खर्च संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बेहोर्ने व्यवस्था गर्न समेत आग्रह गरिएको छ। VFR visual flight rule अनुसार जहाज अवतरणका दौरान जमिनबाट 1000 फिटको उचाइमा आइसकेका जहाजले अब निर्धारित धावन मार्गमा परिवर्तन गरी जहाजको मोड्न नपाउने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालका उड्ने सबै वायुहरूका लागि यस्तो नियम ल्याएको हो। प्राधिकरणका अनुसार यो नियम छोटो धावन मार्ग भएकाले पहाड र हिमालका विमानस्थलमा 500 फिट तोकिएको छ। अन्य सबै विमानस्थलमा भने सो उचाइभन्दा तल झारिएपछि पाइलटले जहाज अवतरण गराउनु पर्नेछ। एक माघमा पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा जहाजले सुरुमा रनवे धान मार्गको एक छेउ 30बाट अवतरणका लागि अनुमति पाएको थियो, तर पाइलटले जहाजलाई मोडेर अर्को छेउ 12बाट जहाज अवतरण गराउने निर्णय गरेको थियो। जहाज जमिनको धेरै तल आइसकेको अवस्थामा लिएको यो अस्वाभाविक फन्कोलाई नै विज्ञहरूले दुर्घटनाको कारण भन्ने गरेका छन्। यद्यपि यसबारे सरकारले गठन गरेको छानबिन आयोगले भने अनुसन्धान गरिरहेको छ। प्राधिकरणले उक्त दुर्घटनामा देखिएको यसै कमजोरीलाई सच्याउने गरी नयाँ निर्णय ल्याएको हो।
सिंहदरबारको पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध फैलेको छ। ढल फुटेर सडकको आधा भाग ओगट्ने गरी यस रुटमा चल्ने यातायातहरूमा अवरोध सिर्जना भएको हो। नेतादेखि विभिन्न मन्त्रालयका अधिकारीहरू गाडी यही सडक भएर हुइकिने गर्छन्, तर मर्मत गर्नका लागि भने सम्बन्धित निकायको ध्यान पुगेको छैन। ढलका कारण सडक हिलाम्मे भएको छ भने पैदल यात्री र गाडी चालकहरूले शास्ति बेहोर्नु परेको छ। सिंहदरबार पूर्वी गेटमा मंगलबार दिउँसोदेखि ढल फुटेर सडकमा दुर्गन्ध फैलेको समेतमा सरकार भने बेखबर रहेको छ। अहिलेसम्म सरकारले पूर्वी गेट क्षेत्रमा फुटेको ढलको व्यवस्थापनका लागि कुनै पनि पहल नगरेको देख्न सकिन्छ। पूर्वी गेट वरपरका स्थानीय पनि ढलको दुर्गन्धका कारण समस्यामा परेका छन्। इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट पर्खाल फोडेर भागेका 6 जना मध्ये 3 जना थुना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मिथिला नगरपालिका 2 का 25 वर्षका हरिदीप सिंह, सिरेश्वरनाथ नगरपालिका 2 का 25 वर्षका अमित मण्डल र मिथिला नगरपालिका 6 का रेशम कुमार महतो रहेका छन्। अभद्र व्यवहार तथा शान्ति सुरक्षा सम्बन्धी विरुद्धको मुद्दाका हरिदीपलाई मंगलबार राति र अमितलाई मंगलबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। यस्तै हात हतियार खर खजना मुद्दाका रोशनलाई सोमबार साँझ नै पक्राउ गरेको प्रहरीले जनाएको छ। आइतबार राति इलाका प्रहरी कार्यालयको हिरासतको भित्ता फोडेर विभिन्न मुद्दाका 6 जना फरार भएका थिए। बाँकी 3 जनाको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। मध्य पहाडी लोकमार्गको बागलुङ पोखरा सडक खण्ड दैनिक 8 घण्टा बन्द हुने भएको छ। पोखरा बागलुङ खण्डको स्तरोन्नतिको कामलाई यातायात बन्द गरेर काम गर्न अगाडि बढाउन लागेको जनाइएको छ। मध्य पहाडी राजमार्ग आयोजनाले बागलुङ पोखरा खण्ड फराकिलो बनाउने कार्य सुरु गरेसँगै कामलाई तीव्रता दिन राजमार्गका यातायातका साधन बन्द गरेर काम गर्न लागेको जनाएको हो। आयोजनाका अनुसार प्रत्येक दिन बिहान 11देखि अपराह्न 3 बजेसम्म र राति 9देखि बिहान 1 बजेसम्म सवारी साधनलाई रोकेर आयोजनाको कामलाई तीव्रताका साथ काम गर्ने जनाइएको छ। रोकिएका सवारी साधनलाई आधा घण्टाको फरकमा सञ्चालनको व्यवस्था मिलाइएको आयोजना कार्यालयले जनाएको छ। पोखरा बागलुङ राजमार्ग अन्तर्गत हाल पोखराको हरिचोकदेखि आमदी पुलसम्मको सडक स्तर उन्नतिको काम भइरहेको हो। सो सडक खण्डको निर्माणका लागि मोतीदान कन्स्ट्रक्सन प्रणालीसँग ठेक्का सम्झौता गरिएको थियो। गोर्खाको गण्डकी गाउँपालिकाले साना योजनामा बजेट घटाउन प्रत्येक वडाले कम्तीमा पनि 50 लाख रुपियाँको एउटा योजना अनिवार्य छनौट गर्नुपर्ने नियम बनाएको छ। साना साना योजनाहरूमा भएको खर्च परिणाममुखी नभएकाले ठूला योजना छनौट गर्न अनिवार्य गरेको गाउँपालिका अध्यक्ष दीपक तिमल्सिनाले जानकारी दिनुभयो। गत सालको बजेट किताब हेर्दा पालिकामा 736 योजना रहेका छन्, त्यसमा पनि अधिकांश टुक्रे उहाँले भन्नुभयो। अहिले हामीले घटाएर 486वटामा योजना मात्रै बनाएका छन्। धेरै योजनाहरूमा रकम छुट्याउँदाका लागि त्यसको काम दिगो र परिणाममुखी नहुने भएकाले साना साना योजना घटाउन थालेको उहाँले बताउनुभयो। गाउँपालिकामा 8वटा वडा रहेका छन्। यस वर्ष प्रत्येक वडालाई 1 करोड 10देखि 35 लाख रुपियाँसम्म रकम विनियोजन गरिएको छ। उक्त रकममध्ये कम्तीमा पनि एउटा योजनामा 50 लाख रुपियाँको योजना खर्च गर्नुपर्नेछ। एक वडा एक गौरवको योजना घोषणा गरेर 50 लाख रुपियाँको एउटा योजना अनिवार्य गरिएको पालिका अध्यक्ष तिमसिनाले बताउनुभयो। सरकारले फेरि मोटरसाइकलको पछाडि बस्नेलाई पनि हेलमेट लगाउनुपर्ने नियम ल्याउने तयारी गरेको छ। यसअगाडि पटक पटक लागू गर्न खोज्दा पनि सफल हुन नसकेको नियमलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुनः ब्यौताउन लागेको हो। मोटरसाइकल यात्रा सुरक्षित र दुर्घटनामा क्षति कम गर्ने बारेमा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले विभिन्न क्षेत्रका विज्ञ तथा प्रमुखसँग छलफल गर्नुभएको थियो। छलफलमा मन्त्री श्रेष्ठले मोटरसाइकलको पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउन जरुरी रहेको बताउनुभयो। कहिले र कसरी लागू हुने भन्ने विषय चुनौतीपूर्ण रहेको भन्दै मन्त्री श्रेष्ठले यस्तो नियम कार्यान्वयन गर्न पहिला जनचेतनामूलक कार्यक्रम आवश्यक रहेको बताउनुभयो। नेता योगेश भट्टराईले विदेशतिर पनि पछाडि बस्नेले हेलमेट लगाउने गरेको तर्क गर्नुभयो। उपत्यका ट्राफिक प्रहरी प्रमुख डीआईजी मीरा चौधरीले यसअगाडि यो नियम कार्यान्वयन गर्न खोज्दा ट्राफिक प्रहरीमाथि नै कमिसन खाएको आरोप लागेपछि कार्यान्वयन नभएको बताउनुभयो। भारतबाट इन्धनको नयाँ मूल्य बढेर आएको नेपाल आयल निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट मंगलबार बेलुकी निगमलाई प्राप्त नयाँ मूल्य अनुसार खाना पकाउने ग्यास बाहेक सबै प्रकारको इन्धनको मूल्य बढेर आएको छ। पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ र डिजेलमा प्रति लिटर 7 रुपैयाँ 98 पैसा थप महँगो भएको निगम स्रोतले बताएको छ। यस्तै मट्टी तेलको मूल्य लिटरमा 4 रुपैयाँ 80 पैसा बढेको छ भने हवाई इन्धन लिटरमा 7 रुपैयाँ 50 पैसाले बढेर आएको छ। भारतबाट बढेर नयाँ मूल्य पाए पनि निगमले आफ्नो उपभोक्ताको लागि नयाँ मूल्य निर्धारण गरेको छैन। नयाँ मूल्यपछि निगम 15 दिनमा 9 करोड 91 लाख रुपियाँको नोक्सानीमा जाने देखिएको स्रोतले जनाएको छ। यसअगाडि नै निगमलाई भारतीय आल कर्पोरेसनलाई तिर्न पर्ने 9 अर्ब र सरकारी ऋण 7 अर्ब गरी 16 अर्ब भन्दा बढी बक्यौता बाँकी रहेको निगमले जनाएको छ। भारतबाट नयाँ मूल्य आए पनि उपभोक्ता मूल्य तोक्ने बारेमा भने निगमको बोर्ड बैठक वा निगमले निर्णय गर्नुपर्नेछ। बेलायती अभिनेता रेगेजिन पेज संसारकै सबैभन्दा सुन्दर मानिस घोषित भएका छन्। ब्रिटन सिजन 1मा सिमोन बासेटको भूमिकामा खेल्दा मात्र नभएर एक नयाँ अध्ययनले उनलाई संसारकै सबैभन्दा सुन्दर पुरुष मध्येको एक भएको प्रमाणित गरेको छ। हालै 34 वर्षीय यी अभिनेताको अनुहारको विश्लेषण गरिएको छ, जसको नतिजा उनी सबैभन्दा सुन्दर पुरुष मध्येको एक भएको निष्कर्ष निस्केको हो। यो अनुसन्धान Greek golden ratio of beauty Fico प्रयोग गरेर गरिएको थियो, जुन पुरातत्व प्रणालीले शारीरिक पूर्णतामा मापन गर्छ, जसअनुसार रेगेको मामलामा यो 93.65% सही रहेको थियो। रेगेपछि क्रिस हेमवर्थ 93.53% साथ दोस्रो र माइकल बे जोर्डन 93.46%का साथ तेस्रो स्थानमा परेका हुन्। गायक ह्यारी स्टाइल 92.30%का साथ चौथो स्थानमा छन्। दक्षिण अमेरिकी मुलुक हुँदै जोखिम लिएर पैदलै अमेरिका प्रवेश गर्ने कथावस्तुमा बन्न लागेको फिल्म क्यामिनोको छायाङ्कन नयाँ वर्षबाट सुरु हुँदैछ। दुई मध्ये एक नायकको भूमिकामा प्रदीप खड्काले अभिनय गर्दैछन्। अर्का एक नायकको खोजी जारी छ। नायिकाको भूमिकामा भने वर्षा शिवकोटीले अभिनय गर्ने भएकी छन्। निर्देशक दीपक अलीले वर्षासँग मौखिक सहमति भएको बताएका हुन्। लिखित सहमति हुन बाँकी छ। उनले भने वर्षाले पनि निर्देशक ओली र अन्य टिमसँगको तस्बिर सेयर गर्दै भेटघाट क्याप्सन लेखेकी छन्। वर्षाको जोडी फिल्मभित्र कुन नायकसँग बाँधिने भन्ने खुलाइएको छैन। गत साता निर्माताले सार्वजनिक गरेको टिजर पोस्टरले फिल्मको कथावस्तुमा धेरै खुलासा गर्छ। उक्त पोस्टरसँगै फिल्मसँग अभिनेता खड्काको संलग्नता खुलाइएको थियो। उक्त पोस्टरमा पानी जहाजमा कोचाकोच आप्रवासीको दृश्य देख्न सकिन्छ। पछिल्लो समय अमेरिकाले दक्षिण अमेरिकी मुलुकमा सीमा हुँदै अमेरिकाको प्रवेश गर्ने आप्रवासी सङ्कटको सामना गरिरहेको छ, जसमा नेपाली पनि संलग्न छन्। उक्त जोखिमपूर्ण बाटो हुँदै अमेरिकातर्फ लाग्दा धेरैले ज्यान गुमाएका छन्। कतारले हाया कार्डको वैधानिक अवधि बढाएको छ। फिफा विश्वकप फुटबलको समयमा विदेशी नागरिकलाई कतार प्रवेश गर्दा प्रदान गरिएको हाया कार्डको अवधि बढाएको कतारको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। गएको मङ्सिर 4 गतेदेखि कतारमा भएको विश्वकप अवधिभरका लागि कतार प्रवेशका लागि जारी गरिएको हाया कार्डको वैधानिकताको अवधि 2024 जनवरी 24 अर्थात् आउँदो वर्ष 2080 सालको माघ 10 गतेसम्म कायम गरिएको हो। कतारको आन्तरिक मन्त्रालयले आफ्नो आधिकारिक ट्विटर ह्यान्डल मार्फत पनि यो सूचना जारी गरेको छ। विश्वकप समयमा लिएको हाया कार्ड भनेको कतारको भिसा र प्रवेश अनुमति पत्र हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।